नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गम स्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्तुदारान् विहारान् आरोग्यं भूतिमायुकृतमिय बहुना यद्यदास्तापदं वा तत्तत्सद्य समस्तं दिशतु स पुरुषो दिव्यहेत्यक्षवर्ती। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्, सदैव घरमा सुख शान्ति छाओस्। आज मिति 2076 साल चैत महिना 8 गते शनिबार, तदनुसार मार्च 21 तारिक सन् 2020, नेपाल सम्बत 1140 चिल्लागा सूर्य उत्तरायण वसन्त ऋतु परिधावि नाम संवत्सर चैत्र कृष्ण पक्षको आज द्वादशी तिथि बिहान 9:03 सम्म, त्यसपछि त्रयोदशी तिथि आज लाग्नेछ। धनिष्ठा नक्षत्र आज मकर राशि र कुम्भ राशिमा चन्द्रमा सञ्चार हुनेछन्। आज यात्राको लागि विशेष दक्षिण दिशा बिहानको लागि र पश्चिम दिशा दिउँसोको लागि रहन गएको छ। आज कुनै पनि नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने बिहान 7:30 बजेबाट 8:30 बजेसम्मको समय उत्तम समय। अशुभ समय आज 9 बजेबाट 10:30 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आज अग्नि र रुद्री दुवै जुरेको महत्त्वपूर्ण दिन आज रहेको छ। हवन पनि जुरेको छ। भगवान शिवजीलाई रुद्राभिषेकको लागि पनि अति नै उत्तम दिन रहेको छ। आज शनि प्रदोष व्रत पनि आज रहन गएको छ। यो महावारुणी योग आज परिरहेको छ। आजको दिन अत्यन्त दिव्य दिन हो। आजको दिनमा 108 पिपलका वृक्षलाई बरपिपललाई दर्शन गरियो भने शनि ग्रह शान्ति हुने यस्तो दिन छ। आज अति नै महत्त्वपूर्ण दिन आज रहेको छ। शनि प्रदोष व्रत यो अति नै फलदायी दिन। बेलुका सायंकाल भगवान शिवजीको पूजाको लागि अत्यन्त फलदायी राम्रो दिन आज मानिएको छ। आजको दिन भने तीनटा राशिले ख्याल गर्नुहोला। वृष राशि, सिंह राशि र कन्या राशिको घातबार हो। आज घातबारमा सवारी साधन नकिन्नुहोस्। आज शनिबार यहाँहरू कसैले पनि नकिन्नुहोला सवारी साधन र फलामजन्य चिजहरू शुभारम्भ नगर्नुहोला आजको लागि। आज त्यति राम्रो घरभित्र फलाम भित्र्याउने त्यति उत्तम मानिन्न। पहिलो दिन आजको लागि गर्दै आउनुभएको छ भने कुनै आपत्ति छैन। सुरुको दिन आज शनिबार फलाम नभित्र्याउनु होला। आजको लागि विशेष गरेर कुनै काम गर्नु पर्यो भने मांस खाएर काम गर्नु पनि राम्रो हुन्छ आज। र त्यस्तै आज कपाल काट्नुभयो भने एक महिना आयु घट्दछ। शरीरमा तेल लगाउनु भयो भने धन प्राप्ति हुन्छ। र त्यस्तै आजको दिनमा विशेष गरेर नयाँ कपडा लगाउनु भयो भने राम्रो होइन, तेजहीन हुने भनेको छ। भगवानलाई नैवेद्य के चढाउने त आज? भगवानलाई नैवेद्य घिउ चढाइदिनुहोस्, सर्वत्र विजय प्राप्ति हुन्छ। घिउ भगवानलाई अति प्रिय हुन्छ आजको लागि। अथवा तपाईँसँग घिउ छैन भने गुड चढाउनुहोस्, भेली सक्खर जसलाई भनिन्छ त्यो चढाउनुहोस्, अति राम्रो फल प्राप्ति हुने आजको लागि धेरै राम्रो दिन। र भगवान शिवजीलाई सायंकाल पूजा गर्नुभयो भने तपाईँका ग्रह बाधाहरू कटेर जान्छन्, त्यो पनि राम्रो दिन छ। यात्राको लागि आज दक्षिण र पश्चिम दिशा निर्धक्क भएर यात्रा गर्नुहोस्, राम्रो फल प्राप्ति हुन्छ। तर उत्तर र पूर्व दिशा भने आजलाई त्यति राम्रो मानिँदैन। कहिले कहिले नगई भएन, अर्जेन्ट पर्यो, के गर्ने त? यस्तो स्थितिमा तपाईँलाई आज उत्तर दिशा यात्रा गर्नु परेको स्थितिमा तपाईँले आज दुध खाएर यात्रा गर्नुहोला। दुध खानुहोस् र प्रसन्न मुद्रामा ओम नमः शिवाय 11 पटक आँखा बन्द गरेर भगवानका गौरी शङ्कर भगवानका चरण कमलमा 11 पटक मन्त्र स्मरण गरेर उत्तर जानुहोस्। भगवान उत्तर दिशा वास गर्नुभएको छ, तपाईँको कार्य सफल हुन्छ। तपाईँलाई पूर्व जानु पर्यो, तपाईँले पूर्व जाने क्रममा भने आज अदुवा खानुहोस्। अदुवा खाएर आँखा बन्द गर्नुहोस्। सर्वप्रथम घरबाट निक्लिनुभन्दा पूर्व भगवानलाई ध्यान गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय 11 पटक जप गर्नुहोस् आँखा बन्द गरेर। त्यसपछि भगवान नारायणका चरण कमलमा ध्यान गरेर मेरो कार्य सिद्धि होस् भगवान भन्नुहोस्। त्यसपछि एउटा कुनै फुल लिएर आफ्नो जेबमा राखेर पूर्व दिशाको यात्रा साइत गर्नुहोस्, तपाईँको कार्य सफल हुन्छ। यो महत्त्वपूर्ण विधि अपनाउनुहोला, तपाईँले हेरेर अनुभव गर्नुहोस्, कार्य सिद्धि हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समयले यहाँलाई आजको दिन राम्रो साथ दिइरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि आज प्रशस्त प्राप्त हुने भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। समग्र दिन फलदायी रहनेछ। शुभ रङ आज यहाँको लागि कालो, शुभ देवता भगवती नवदुर्गा। वृष राशि, समय ग्रह गोचर यहाँको लागि आजका ग्रह गोचर मध्यम देखिएका छन्। कुनै कुनै काम गर्दा आजको दिन विचार पुर्याएर काम गर्नुहोला, राम्रो फल प्राप्ति होला। कुनै कुनै काममा अलिकति मन चञ्चल होला, तर मनलाई धैर्यता गरेर काम गर्नुहोस्, राम्रो दिन रहेको छ। शुभ रङ यहाँको लागि निलो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय आजको दिन कुनै पनि कार्य गर्दा बिहान नगर्नुहोला। बिहानको दिन तपाईँलाई झन्झटिलो, दिउँसोको दिन फलदायी दिन, राम्रो सफलता उन्नति प्रगति दिउँसो तपाईँलाई प्राप्त होला। र आजको दिनमा भने यस्तो शुभ दिन यहाँको दिउँसो देखिएको छ। बिहान भने अलिकति आलस्यताले कार्यमा ढिला सुस्ती, दिउँसो तरक्की उन्नति प्रगति। शुभ रङ तपाईँको लागि आज रहेको छ खैरो, शुभ देवता भगवान शिवजी। कर्कट राशि, समय आजका ग्रह गोचर यहाँको लागि भने कार्यक्षेत्रमा आजको दिन बिहानको लागि अति फलदायी दिन, दिउँसोको दिन हल्का मन चञ्चल हुने दिन। दिउँसो भने विचार पुऱ्याएर काम गर्नुहोला, बिहान जे मन लाग्छ त्यो काम गर्नुहोस्, तपाईँको कार्य सफल हुनेछ। समग्र कार्यमा आजको तरक्की उन्नतिको लागि आजकै दिन दुखीलाई सेवा गरेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्ध हुनेछ। आजको दिन काम गर्दा ओम नमः शिवाय 11 पटक जप गर्नुहोस् र आजको दिन ध्यान गरेर काम गर्नुहोस्, सफलता प्राप्ति हुन्छ। शुभ रङ तपाईँको लागि आज खैरो, शुभ देवता महासरस्वती। सिंह राशि, समय धेरै राम्रा ग्रहहरू देखिएका छन्। भौतिक सुख सुविधाहरू प्राप्त होला। आफ्नै नेतृत्वमा विभिन्न कार्यहरू सम्पन्न हुने योग दिएको छ। पारिवारिक जीवनमा सद्भाव बढेर आउला। साहित्यिक क्षेत्रमा रुचि जागेर आउनेछ। दैनिक कामकाजहरू फस्टाएर जानेछन्। शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता भगवती बगलामुखी। कन्या राशि, समय आजका ग्रह स्थितिहरू यहाँको लागि बिहानको समय अलिकति विचार पुर्याउनुहोस्। दिउँसोको समय अत्यन्त लाभदायी तपाईँको दिन देखिएको छ। भौतिक सुख सुविधाहरू प्राप्त होला। आँटे ताकेका काम पुरा हुने, भाग्यले पूर्ण साथ दिने शुभ दिन यहाँको छ। शुभ रङ यहाँको लागि आज हरियो, शुभ देवता भगवान शिवजी। तुला राशि, समय आजका ग्रह स्थितिहरू भने बिहानको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो दिन हो। दिउँसोको दिन तपाईँको हातमा छ। हरेक काममा दिउँसोको दिन तपाईँको मुठीमा सफलता रहेको छ। चौतर्फी उन्नति, प्रगति, सफलता, आत्मविश्वास, चौतर्फी सफलताले साथ दिनेछ दिउँसोको समय। आजको दिन हरेक काममा सफलता प्राप्त होला। आजको दिन शुभ रङ यहाँको लागि सेतो, शुभ देवता भगवती बगलामुखी। वृश्चिक राशि, बिहानको समयले तपाईँलाई राम्रो साथ दिइरहेको छ, तर दिउँसोको समय अलिकति ख्याल गर्नुहोला। दिउँसो कुनै काममा हडबड नगर्नुहोस्, धैर्यता अपनाउनुहोला। कतै कतै तपाईँलाई नराम्रो दृष्टिले हेर्ने व्यक्तिहरू पनि छन् र शत्रुदेखि सावधानी अपनाउनुहोस्, कसैको विश्वास नगर्नुहोला। आफ्नै मेहनत परिश्रममा मात्रै तपाईँको दिन राम्रो होला। नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने आजको दिन बिहानको समय तपाईँले दाजुभाइ आफ्नो आफ्नो ठुला बडा व्यक्तिको आशीर्वाद लिएर काम गर्नु, तपाईँको कार्यमा तरक्की नै सफलता मिल्छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ प्याजी प्याजी रङ र शुभ देवता भगवान नारायण। धनु राशि, समय राम्रो देखिएको छ। तपाईको लागि आजको दिनमा सोचेभन्दा राम्रो योग देखिएको छ। अकस्मात धन हात पर्नेछ। धर्म कर्ममा परोपकारका क्षेत्रमा पनि राम्रो भने यस्तो सफलता मिल्ला। शुभ कार्यमा चर्चा चल्ने र कार्य सफल हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ कालो। शुभ देवता भगवती महाकाली। मकर राशि। समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रो देखिएको छ। राम्रा राम्रा कामहरू बन्ला, अलिकति ढिला सुस्ती त होला, तर पनि राम्रो तरक्की उन्नतिको बाटाहरू खुल्दै खुल्दै जानेछन्। शुभ रङ तपाईको लागि आज रहेको छ खैरो। शुभ देवता भगवान विष्णु। कुम्भ राशि। समय ग्रह गोचर यहाँको लागि आजका ग्रह गोचर यहाँले आज बिहानको समयमा ध्यान दिएर काम गर्नुहोला। अलिकति ढिला सुस्ती होला काममा। दिउँसोको दिन तपाईको लागि भनेभन्दा राम्रो तरक्की होला। ठुला बडाको आशीर्वाद पाइनेछ। काम गर्नमा उत्साह जागेर आउला। ठुला कामहरू सम्पन्न हुने योग देखिएको छ दिउँसो। शुभ रङ यहाँको लागि आज हरियो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिनमा बिहानको समय फलदायी र उत्तम दिन रहेको छ, तर दिउँसो भने विचार पुर्याउनु होला। दिउँसोको समयले अलिकति तपाईलाई कतै कतै आफूले नचाहेको काम गर्नु पर्ला। वाद विवादले अलिकति नराम्रो रूपरेखा लिन सक्छ र झुट्टा आरोप पनि आइलाग्ने ग्रह छ। ध्यान दिएर काम गर्नुहोला, विचार पुर्याउनुहोला। हडबड कुनै काममा नगरिकन विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। तपाईले आजको दिन केही नयाँ काम गर्दै हुनुहुन्छ भने पिपलमा गएर तपाईँ 7 पटक परिक्रमा गरेर तपाईले कुनै दिन दुखीलाई दान गरेर काम गर्नुहोस्, तपाईँको काम सफल हुनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ खैरो। शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, यहाँले कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिन भगवान परमात्माको ध्यान गर्नुहोस् र ध्यानमा भगवानलाई हृदयमा लिएर आउनुहोस्। हे भगवान परमात्मा, मैले यो काम गर्दैछु, मेरो काम सफल होस् भनेर भगवानका श्री चरण कमलमा ध्यान गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गरेर काम गर्नुहोला। तपाईँको काम अवश्य सयमा सय सफल हुन्छ, तर दृढ विश्वासका साथ गर्नुहोला। गुरुले भन्न त भन्नु हो के हो के हुने हो कि होइन भन्नुभयो भने फेरि मैले जिम्मा लिन्न, तर तपाईँ निर्धक्क भएर भगवानले मेरो काम बनाउनु भयो भनेर मन प्रसन्न बनाएर आनन्दका साथमा खुसी भएर प्रसन्न मुद्रामा कुनै पनि काम गर्नुहोस्, तपाईँको काम अवश्य सफल हुन्छ। कार्यक्षमतामा वृद्धि होला, तरक्की होला, उन्नति होला, तर शङ्काले गरियो भने हुँदैन। फेरि विश्वासमा भगवान आएर बस्नुहुन्छ। विश्वासो फलदायक यस्तो बताइएको छ। दर्शकवृन्द, आजको लागि मैले यहाँलाई विभिन्न कुराहरू लिएर आइरहन्छु। दिनदिनै एउटा कुरा रहेको छ। आजको लागि मैले यहाँलाई जानकारी गरिरहेको छु। धनु राशि, मकर राशि, कुम्भ राशिलाई साढे साती चलिरहेको यहाँलाई जानकारी छँदैछ। यसमा कसैले अत्यन्त राम्रो तरक्की गरिरहनु भएको छ, कोही कोही रुनु भएको छ यो समयमा। कसैलाई अत्यन्त पीडादायी समय पनि चलेको छ, यो कुरा नि मलाई थाहा छ। कसैलाई भने यस्तो नहुने, उल्टो हुने, काममा बिग्रिने, तरक्की नहुने, अत्यन्त पाइला पाइलामा तपाईँलाई खचपच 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 हुने नै देखेको छु मैले धेरै तिनवटा राशिलाई। रोइरहेको अवस्था पनि छ, कसैको तहनस भएको छ, कसैले भने भयङ्कर तरक्की गरेको समय हो तिनटै राशिमा। त्यसो हुनाले यदि तपाईँलाई समस्या परेको छ, धेरै तरक्कीमा बाधा अडचन परेको छ भने एउटा उपाय अपनाउनुहोस्। तपाईँले के गर्नुहोस् त भन्दा तपाईँले सोमबारको दिनदेखि अर्को सोमबारसम्म बिहान पख भगवान शिवलिङ्गमा एउटा घिउको बत्ती बालेर राख्नुहोस्। प्रत्येक दिन बिहान बिहान उठेर हातमा गङ्गाजल हात लिनुहोस्, हातमा गङ्गाजल राख्नुहोस् र त्यो भगवानको शिवलिङ्गमा बत्ती घिउको बाल्नुहोस् र 21 पटक प्रत्येक दिन बिहान उठेर परिक्रमा गर्नुहोस्। परिक्रमा भनेको यहाँले प्रदक्षिणा गर्नुहोस्, घुम्नुहोस् तपाईँले दाहिनेपट्टि 21 पटक ओम नमः शिवाय भनेर 21 पटक तपाईँले प्रत्येक दिन बिहान यो सोमबारबाट अर्को सोमबारसम्म गर्नुहोस्, तपाईँको लागि राम्रो तरक्की हुने। त्यसपछि 21 पटक घुमेर हातमा लिएको त्यो जल भगवान शिवलिङ्गमा यसरी अर्पण गर्नुहोस्। हे भगवान, मलाई यो कष्ट बाधाबाट मोक्ष दिनुहोस्, छुटकारा गरिदिनुहोस् भन्नुहोस्। तपाईँलाई भगवानले अवश्य सफलता प्रदान गर्नुहुन्छ। भगवानमा विश्वास गर्नुहोस्, तपाईँलाई अवश्य तरक्की हुन्छ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरूका लागि अन्य विभिन्न कुराहरू, जानकारीहरू, यसभन्दा धेरै कुराहरूलाई जानकारीका लागि मेरो युट्युब च्यानल आज के गर्ने के नगर्नेमा जानुहोला र त्यसमा गएर यहाँले सर्च गरेर हेर्नुहोस्, त्यहाँ पनि केही विभिन्न कुराहरू जानकारी हुनेछन्। र कहिले कहिले यात्रा गर्दा कुनै मन्त्रहरू सुनेर यात्रा गर्नुभयो भने सफलता मिल्ने हुन्छ। मैले त्यहाँ धेरै महत्त्वपूर्ण ग्रह बाधा नाश हुने मन्त्रहरू पनि राख्दैछु, अझ धेरै विषयवस्तुहरू त्यहाँ राख्नेछु र लामा लामा स्तोत्रहरू छन्, यहाँ सम्भव छैन, त्यहाँ चाहिँ सम्भव हुन्छ। त्यस हुनाले यहाँहरूको सबैको कल्याणको लागि त्यो राखिएको छ, त्यसलाई हेर्न नभुल्ने होला। र त्यहाँ जानुहोस्, एक लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, गरिदिनु होला। गर्नुभएको छैन गरिराख्नु पर्दैन। केही अन्य जानकारी छ भने कमेन्ट गर्नुहोला भन्दै र त्यसपछि तपाईँको अन्य जानकारी प्राप्त गर्नुहुनेछ भन्दै आजको लागि यहाँले केही नयाँ काम गर्दै हुनुहुन्छ भने लक्ष्मी माताको कृपा, गणेश भगवान कृपा बर्सियोस्। जन्मदिन छ भने अष्टचिरञ्जीवीले सदैव रक्षा गरून्, आयु प्रदान गरून्, कार्य सफलता होस् र कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने सफलता मिलोस्। दाम्पत्य जीवनको खुसियाली वर्षगाँठ बनाइरहनु भएको छ, एनिभर्सरी हो भने अझै राम्रो खुसियाली छाओस्, तरक्की होस्, उन्नति होस् भन्दै यहाँको दिन शुभ होस् भन्दै म बिदा हुन्छु। विभिन्न जानकारी प्राप्त गर्नुको लागि केही समस्या छ भने मसँग सम्पर्क गर्नुहोला। ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि ठिक टावरको तल पछाडि रहेको छ मेरो ज्योतिष परामर्श सेवा। मसँग सम्पर्क गर्दा बिहान 7 बजेबाट 11 बजेसम्म प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। दिउँसो 3 बजेबाट 6 बजेसम्म पनि मसँग सम्पर्क गर्न सक्नुहुनेछ र आउँदा फोन गरेर, अवश्य फोन गरेर आउनुहोला, समय लिएर आउनुहोला। यसो गर्दा यहाँको समय पनि बच्छ, मलाई पनि सजिलो हुन्छ। र अन्य टाढाबाट सम्पर्क गर्दा बेलुका 8 बजेबाट 9 बजेभित्रमा गर्नुहोला भन्दै यहाँहरूको दिन मङ्गलमय होस्, सदा मङ्गल होस्। मेरो फोन हो 9845082 183। हवस् त नवग्रह वन्दनाका साथ म बिदा हुन्छु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।